अझै पनि चाहन्छौँ कि यो विशेष अधिवेशनको सन्दर्भलाई यहीँ रोकौँ, सम्पूर्ण पार्टी एकीकृत भएर आम निर्वाचनमा जाउँ र आम निर्वाचनमा जाने क्रममा के कस्ता हाम्रा चाहिँ प्रतिबद्धता जनताको बिचमा लिएर जाने त्यस विषयमा केन्द्रीय समितिले निर्णय गरौँ र आम कार्यकर्ता साथीहरूको भावना अनुसार, आम नागरिकहरूको भावना अनुसार नै पार्टी चल्ने हो, त्यसमा कुनै दुविधा छैन। र आम निर्वाचन भएपछि हामी सशक्त रूपमा संसदमा उपस्थित भएपछि त्यसले फेरि चाहिँ संसदीय दलको नेतृत्व चयन गर्छ र त्यसले चाहिँ पार्टी चाहिँ एउटा चाहिँ सशक्त ढङ्गबाट संसदमा उपस्थित भयो भने अनि त्यसरी नै त्यहाँ सरकारको नेतृत्व गर्ने पनि अवसर आउन सक्छ। त्यस हुनाले यो अवस्थामा हामी विभाजित हुने होइन, एकीकृत भएर सम्पूर्ण शक्ति लगाएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यसकारण पार्टीले निर्णय गरिसकेपछि फेरि विशेष अधिवेशनभन्दा यो हाम्रो पार्टीको शक्ति चाहिँ विभाजित हुने परिस्थिति आउन सक्छ। त्यस हुनाले यो हामीले नगरौँ र अरू खाले नीतिगत रूपमा के के कस्ता प्रस्ताव चाहिँ केन्द्रीय समितिबाट पारित गर्ने महामन्त्रीहरूले त प्रस्ताव राख्न सकिहाल्नुहुन्छ र पार्टीलाई एउटा सशक्त ढङ्गबाट एकताबद्ध भएर लाने नै आजको विकल्प हो भन्ने मलाई लाग्छ। त्यसै हुनाले देशैभरिका साथीहरूलाई पनि केन्द्रीय समितिले आह्वान गरेको छ, अहिले नियमित अधिवेशनमा जाउँ र आम निर्वाचनमा केन्द्रित हौँ भनेर। र देशैभरिका जिल्ला सभापतिहरूले, भातृ सङ्घका चाहिँ सभापतिहरूले, प्रदेश सभापति धेरैले पनि अहिले भन्ने कुरा नै गरेका छ। त्यही अनुसार चाहिँ सबै साथीहरूले त्यही पार्टीले निर्णय गरेको बाटोमा जानुपर्छ भन्ने